भाइ बहिनीहरूको परिवारसँग भेटघाट हुँदाखेरि भाइ यो शहीदहरूको फ्यामिली, शहीदहरूको इष्टमित्रहरूसँग, उहाँहरू जो घाइते हुनुभएको छ उहाँहरूसँग भेटघाट हुँदाखेरि उहाँ अनेस्टली होइन, घाइतेहरूसँग स्पेसली होइन, आजको दिनमा भेटघाट हुँदाखेरि उहाँहरूको इच्छा के छ र शहीद परिवारको इच्छा के छ?
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
त्यस्तो कुराहरू चाहिँ संशोधन गर्नुपर्ने छ।
जेनजीकै मन्त्री हो नि त होइन, जो भाइ बहिनीहरूको मृत्यु भएको छ, जो भाइ बहिनीहरूले रगत बगाएका छन् होइन, त्यसकै बलमा गएर त त्यो कुर्सीमा बस्या हो,
हो
त्यसकै बलबुता हो नि त त्यो कुर्सी त होइन।
हो हो।
मैले आफूलाई स्पेसली भने किनभने एक मात्र जेनजी उमेरको मन्त्री होइन, जसले चाहिँ गएर चाहिँ भाइ बहिनीहरूको परिवारसँग भेटघाट हुँदाखेरि भाइ यो शहीदहरूको फ्यामिली, शहीदहरूको इष्टमित्रहरूसँग, उहाँहरू जो घाइते हुनुभएको छ उहाँहरूसँग भेटघाट हुँदाखेरि उहाँ अनेस्टली होइन, घाइतेहरूसँग स्पेसली होइन, आजको दिनमा भेटघाट हुँदाखेरि उहाँहरूको इच्छा के छ र शहीद परिवारको इच्छा के छ?
हामी यो पोस्टमा नआउँदै गर्दा पनि हामीले चाहिँ वीर अस्पतालदेखि लिएर विभिन्न ठाउँमा चाहिँ हामीले सक्ने सहयोग हन्ड्रेड ग्रुप नै थ्रुबाट पनि गरिरहेको थियौँ। जस्तै तपाईँको यो खानादेखि लिएर सपोर्ट गर्ने कुराहरूदेखि लिएर, र मैले विभिन्न शहीद परिवारहरू पनि चाहिँ तपाईँको चाहिँ भेटेँ, उहाँहरूलाई पनि सकेको त्यो सहयोग पनि गरेँ। तर आजको जुन अपेक्षा एकदमै सिस्टम चेन्ज भइदियो हुन्थ्यो। अब मेन त अब जसरी जुन त्यो आन्दोलनमा चाहिँ जसले यस्तो खाले घटना घटायो उहाँहरूलाई कारबाही हुन्छ कि हुँदैन अझै पनि तपाईँको प्रश्न छ। अनि करप्सन गरेका व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले चाहिँ जेल हाल्नुहुन्छ कि हुँदैन होइन। हाम्रो त यो करप्सनको विरुद्धको आन्दोलन थियो, हाम्रो जुन सामाजिक सञ्जाल जुन चाहिँ बन्द गर्यो त्यसलाई खुलाउने भन्नेको पनि एगेन्स्टमा हामी थियो, खुलाउनुपर्छ भनेर। अब यो कुरा चाहिँ करप्सनको मेन मुद्दालाई लिएर अझै पनि धेरै नै कुराहरू चाहिँ उठिराखेको छ। तर सरकारले चाहे जस्तो पनि हामीले फास्ट वेमा चाहिँ तपाईँको काम गर्नलाई सकेका छैन, किनभने त्यो नियम कानुनले चाहिँ एकदम प्रक्रिया रूपले चाहिँ बाँधिदो रहेछ तपाईँको चाहिँ।
यो मान्छेले कसरी टाढाबाट हेर्छ भने अक्टोबर 26मा गएको मन्त्री 3 महिना भयो, आज यसो फर्केर हेर्दाखेरि 100 दिन हुन लाग्यो होइन, अथवा भयो होइन, मैले म्याथ राम्रोसँग क्यालकुलेट गरिनँ अहिले। तर यो मन्त्री नै आफै चाहिँ अब ठग निस्किन लाग्यो, ऊ आफै नै अब मान्छेलाई चाहिँ बोकेर चाहिँ अमेरिका जान लाग्यो, अमेरिका गएपछि मात्र म त्याग्छु, नभए चाहिँ म त्याग्दिनँ भनेर पनि अब मिडियामा आएपछि मान्छेलाई कस्तो लाग्छ होला कि?
अब यो कस्तो हो भने यो ठुलो कुरा हो तपाईँको चाहिँ। यो चाहिँ के पर्सेप्सन देखाउनलाई खोज्या हो भने जनतालाई चाहिँ कि हामी पनि युवाहरू फटाहा हुन्छ, यो चाहिँ पर्सेप्सन जगाउनु पऱ्यो नि त। युवाहरूलाई बदनाम गर्यो भने नि त के को युवा, के को जेनजी, तिमीहरू चाहिँ राम्रो छ, तिमीहरू पनि त खराब हुँदो रहेछ भन्ने कुरा पर्सेप्सन गर्नु पऱ्यो, बनाउनु पऱ्यो नि त। फेरि यो कहिले बनाइँदैछ भने चुनावको अगाडि बनाइँदैछ क्या तपाईँको, किनभने चुनावमा पनि त यो कुरा चिर्नु छ नि त, युवाले चाहिँ ठिक गर्दैन, युवा पनि गलत हुन्छ भन्ने कुरा त पर्सेप्सन त बनाउनु पऱ्यो नि। नभए चाहिँ तपाईँको हाम्रो राजधानीले फ्रन्ट पेजमा हाल्छ उहाँको सम्पादक को हो बुझ्नु न, सोध्नु न को व्यक्ति हो, स्पष्ट थाहा छ त होइन। दिल्ली आचार्यजी कहाँ हुनुहुन्छ, न्यारेसन सेट गर्ने तपाईँको चाहिँ बदनाम गराउने।
बाबुले यो 70 दिनमा होइन, मैले अनेस्टली सोधेँ, एज अ ब्रदर सोधेँ है मैले होइन, यो 70 दिनमा 1 रुपियाँ खाछ?
सेयर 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 छैन, कहाँदेखि
यो 70 दिनमा एकजनालाई कसैलाई भन्छुन गरेर चाहिँ आफूले चाहिँ केही न केही आफ्नो काम निकालेको छ?
हामीले त छैन, के काम निकाल्नु, हामीले बजेट चलाएको छैन अहिलेसम्म। सबै बजेट तपाईँको अर्थ मन्त्रालयमा बन्द थियो, जुन काम चलाएको थियो त्यो गरेको छ। तपाईँको चाहिँ सिस्टममा हुनुपर्ने पोलिसीको कामलाई मात्र टच गरेर अगाडि बढाएको छ, कहीँ ठेका टेन्डर लगाएको छैन तपाईँको अहिलेसम्म।
यो अमेरिका पनि आफ्नो स्वार्थको लागि जाने भनेर सोच राखेर गरे हो।
होइन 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 होइन
अनेस्टली मैले यो किनभने मैले सबैजनाको लागि, किनभने यो त पाप मात्र होइन महापापै लाग्छ कि, श्रापै लाग्छ।
होइन, हामीले राज्य होइन, यो कुरामा त स्पष्ट हुनु पऱ्यो नि त। हामीले राज्यको पैसा लिइरहेछ तपाईँको चाहिँ, कहीँ पनि लेखेको छ हामीले राज्यको पैसा लिएर चाहिँ जान लागेको।
राज्यको ढुकुटीमा चाहिँ हामी मोज मस्ती गर्नलाई जान लागेको कहीँ पनि छ त? छैन नि त। तर न्यारेसन के सेट गरिँदैछ भन्ने कुरा हो तपाईँको चाहिँ। अहिलेसम्म हामीले भिसै एप्लाई गरेको छैन। जाने भएको त उहिले डिसेम्बर 5 मा आएको तपाईँको निम्तो, हामीले भिसाहरू एप्लाई गरेर गइसक्यो हुन्थ्यो त।
यो गरेको कामहरू थोरै पल्टाएर कुरा गरौँ है त होइन।
हजुर
नेसनल लेभल भलिबल कोर्टको कुरा आएछ होइन, आइडेन्टिफाई गरिएको छ कि नेसनल लेभलको भलिबल कोर्ट चाहिँ बनाउनुपर्छ भनेर होइन।
हजुर
टियु इन्टरनेसनल क्रिकेट ग्राउन्ड किर्तिपुरमा चाहिँ मोनिटर पनि गरियो र अस्ति त एनपिएलमा त बस सर्भिस पनि प्रोभाइड गरियोदेखि धेरै थोक पनि गरियो, त्यो मान्छेले एकदम मन पराए पनि छ होइन।
हजुर
नारायणी स्टेडियम वीरगन्जमा चाहिँ यता पनि चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि सुरु गरे हो के अरे
हो, किनभने 11 राष्ट्र खेलकुद त्यहाँनिर मधेसमा गराउनु पर्ने हुन्छ हामीले।
होइन, त्यो छ होइन। म खर्र जोड्छु है। डेडिकेटेड पोर्टल चाहिँ एउटा हुनु पर्यो एथलिट्सहरूको लागि भन्ने कुरा आछ होइन।
हजुर
यो हरेक डिस्ट्रिक्टमा हुनुपर्छ, हरेक ठाउँमा हुनुपर्छ, सेन्ट्रल लेभलमा र लोकल लेभलमा भन्ने कुरा छ। आइडी कार्ड सिस्टमको कुरा चलेको रहेछ होइन।
छ।
भेरिफाइड ब्याङ्क अकाउन्ट सबैजना एथलिट्सहरूको हुनु पऱ्यो भन्ने कुरा छ होइन। फाइनेन्सियल सपोर्ट हामी गर्छौँ भन्ने कुरा रहेछ होइन। दशरथ स्टेडियमलाई चाहिँ अब यो कसरी रेनोभेसन गर्ने त्यो कुरा पनि छ होइन।
यो चाहिँ हाम्रो ब्ल्याक लिस्टमा छ, यसलाई चाहिँ तपाईँको चाहिँ ब्ल्याक लिस्टबाट निकाल्ने भन्ने कुरा हो। यसको लागि चाहिँ अर्थलाई चाहिँ हामीले बजेटको लागि पनि चाहिँ अगाडि बढायौँ। के के कुराहरूले गरेर हामी ब्ल्याक लिस्टमा परेको छौँ त्यो कुरालाई नि आइडेन्टिफाई गर्यो तपाईँको चाहिँ सबै कुरा, त्यसलाई कामकाजलाई अगाडि बढाइरहेछ।
फिफा फरवर्ड प्रोग्राम फन्डिङको कुरा पनि रहेछ होइन।
हजुर
यो पनि जोडेँ मैले होइन।
एनपा सम्बन्धी
र 10औँ राष्ट्रिय खेल गेम्सलाई चाहिँ फेब्रुअरीमा चाहिँ 2026मा चाहिँ अब धेरै समय छैन,
हजुर यो चाहिँ 3 वर्षै भइसक्यो। अहिले चाहिँ हामी अब ठेका टेन्डर प्रोसेसमा जान लाग्छ तपाईँको चाहिँ
यो चाहिँ गर्ने नै भन्ने कुरा छ होइन।
गर्ने नै भन्ने कुरा भइसक्यो।
सो यो सबै कुरामा चाहिँ, यो सबै कुरा गर्दाखेरि चाहिँ एक पैसा पनि माथि तल भयो भने के गर्ने
होइन, त्यो त प्रमाण हुनु पऱ्यो नि त हामीले गरेको भन्ने कुरा। अब बल्ल हजुर होइन, हुन्छ कसरी?
होइन? भयो भने कि मैले अनेस्ट
हामी जब त्यो नियतै राखेको छैन भने हुन्छ कसरी क्या? हामीले नियतै तपाईँको त्यस्तो नबनाइसकेपछि हुन्छ कसरी? हामीले त आफ्नो कामहरूलाई पोलिसीको लेभलबाट चाहिँ अगाडि बढाइराखेको छ। कस्तो हुन्छ भने पोलिसी लेभलको काम चाहिँ तपाईँको चाहिँ ठ्याक्कै देखा परिराखेको हुँदैन, तर कतिपय कुराहरू चाहिँ हामीले सपारिरहेको हुन्छ क्या, तपाईँको सुधार्न खोजिरहेको हुन्छ। जस्तै फुटबलकै छ एन्फाको हामीले तहगत चाहिँ चुनावै गराउनुपर्छ भन्ने लागिरहेको छ। दसौँको पहिलोपटक अब तपाईँको 3 वर्ष भइसक्यो, तपाईँको चाहिँ कतिजना मन्त्री फेरिसक्नु भयो। हामीले चाहिँ उपसमितिदेखि लिएर सबै गठन गरेर अगाडि बढायो तपाईँको चाहिँ होइन, सुर्खेतमा गराउनलाई चाहिँ तपाईँको चाहिँ। अब यो फिल्डहरूमा तपाईँको हेर्नु न, सबैले बिर्सिसकेको 52 वर्षपछि हामीले जितबहादुर केसीजीलाई जनता र सरकारको बिच चाहिँ के हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा राज्य छ भन्ने कुराको सङ्केतले पनि हामीले त्यो कामलाई चाहिँ अगाडि बढायौँ।
1973मा चाहिँ होइन, 1973मा चाहिँ उहाँले चाहिँ पहिलो इन्टरनेसनल स्पोर्ट्स मेडल ल्याउनु भएको रहेछ 1973मा होइन। उहाँ अहिले 80 वर्ष पुग्नलाई एक वर्ष कम, 79 इयर्स ओल्ड हुनुहुन्छ होइन। उहाँलाई साथसाथै म त्यो जोडिहाल्छु, म thank you पनि भन्छु दुइज र रविन्द्रलाई, जसरी चाहिँ उहाँहरूलाई प्रमिस गरेको 5 लाख र 2 लाखको कुरा पनि थियो नि होइन।
हजुर हजुर
यो किन यत्रो लामो समयसम्म चाहिँ यो थन्केर बसेको रहेछ, त्यो किन हामीले दिन सकेका छैन रहेछौँ? के रहेछ भित्र गुदी के रहेछ?
यो त कस्तो हो भने हाम्रो सेन्टिमेन्ट खेलाडीको र सरकारको गभर्मेन्ट बिचको अट्याचमेन्ट कस्तो खाले राख्ने भन्ने कुरा हो। हामी जनतासँग कतिको कनेक्टेड छौँ भन्ने कुरा हो। अनि त्यो सँगसँगै अहिले खोखोदेखि लिएर विभिन्न पुरस्कारहरू चाहिँ तपाईँको चाहिँ दिएको छैन। हामीले नि अस्ति पनि अर्थको लागि चाहिँ माग गरेको छु पैसाको लागि चाहिँ दिनलाई। यो कस्तो रहेछ भने योभन्दा अगाडिको कुरा हेर्नु, जहाँ चाहिँ कमिसन नमिल्ने कुरा हुन्छ त्यो कुरालाई चाहिँ धेरै नै अगाडि चाहिँ बढाइँदैन।
कमिसन मिलेन भने कुरा अगाडि बढ्दैन।
तपाईँको चाहिँ पाटो हेर्छ क्या। अब यो त सिधा सिधी खेलाडीलाई जाने हो नि त। अनि यस्तो तपाईँको अहिले हेर्ने हो भने हाम्रै मन्त्रालयमा पनि पुरस्कारको क्षेत्रमा पैसै तपाईँको धेरै जुटिएको छैन। अब यो त नयाँ बजेटमा तपाईँको यस्तो कुराहरू चाहिँ उल्लेखित गरेर अगाडि बढ्नुपर्ने तपाईँको चाहिँ देखिन्छ। अब हामी त अहिले बिचमा बनाएको छौँ तपाईँको चाहिँ रेड बुकलाई चाहिँ तपाईँको चाहिँ हेरफेर पनि गर्नलाई पाइँदैन, तपाईँको चाहिँ त्यही रेड बुककै अनुसार चल्नुपर्ने हुन्छ तपाईँको चाहिँ। तर खेलाडीलाई प्रोत्साहन गर्नलाई, खेलाडीले चाहिँ आफ्नै देशलाई चिनाइराख्दाखेरि बाहिर जानलाई चाहिँ त्यो फेसिलिटीहरू हामीले गर्ने कि नगर्ने, त्यो कुराहरूमा हामीले बजेटिङहरू छुट्याउने कि नछुट्याउने, त्यो धेरै नै त्यहाँनिर लुप होलहरू छ तपाईँको चाहिँ।
म बुझ्छु, यहीँ बसेर दुई पियाले भन्नुभएको थियो कि हामीलाई प्रमिस त गर्यो पहिलाको सरकारले, तर अहिलेको सरकारले, जेनजी सरकारले बिर्स्यो भनिसकेपछि बिर्स्या छैन भनेर हजुरले दुई पिया र रविन्द्र धान्तलाई बोलाएर केही समय लाग्यो, तर हजुरले दिनुभयो, त्यसको लागि म पर्सनली नै thank you भन्छु। तर त्यस्ता कति खेलाडी रहेछन् त,
छ तपाईँको
कति खेलाडी छन् त ल भन्नु त? आजको दिनमा फर्केर हेर्दाखेरि त्यो लिस्ट त लामै छ होला नि।
लामै छ।
बाब्लु गुप्ता मन्त्री रहे पनि नरहे पनि त्यो खेलाडीहरूलाई के भन्नु मन छ?
अब उहाँहरू चाहिँ आफ्नै आत्मबलसहित चाहिँ आफ्नो क्षेत्रमा चाहिँ लागिरहेको हुँदैन हुन्छ। हामीले हेर्ने हो भने राज्यबाट हामीले धेरै नै थोरै मात्र तपाईँको फेसिलिटिज चाहिँ दिएका हुन्छौँ र त्यसमा चाहिँ उहाँहरूले चाहिँ सबै कुरा सङ्घर्ष हेर्ने हो भने खेलाडीहरूले चाहिँ आफैले गरेको मैले चाहिँ महसुस पाएँ यो मन्त्रालय सम्हाल्दै गर्दाखेरि। यसमा चाहिँ आउँदो दिनमा चाहिँ जुन नयाँ आगामी बजेटहरू बन्छ त्यसमा चाहिँ हामीले खेलाडीहरूलाई चाहिँ विशेष प्रायोरिटिज गर्नुपर्छ अनि सँगसँगै उच्च मनोबलको साथ उहाँहरू चाहिँ अगाडि बढिरहनु भएको छ, अझै बढोस्। किनभने उहाँहरूमाथि चाहिँ मेरो केही पनि तपाईँको भनौँ न कम्प्लेन पनि छैन, किनभने आफू यो फिल्डमा आइसकेपछि उहाँहरूको सङ्घर्षलाई देखिरहेको छु, कति सङ्घर्ष गर्नु हुँदो रहेछ र हामी राज्य चाहिँ कहाँनिर छौँ भन्ने कुरा। अब जनताले के भन्दैछ, तिमी आयो तिमीले किन गरिरहेको छैनौ त, तर हामीलाई बाँधिएको छ, तपाईँको रेड बुकले बाँधेको छ, नियमले। आउँदो यदि योजनासम्म भयो भने आउँदो योजनाहरू चाहिँ हामीले कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ म्याटर्स चाहिँ गर्छ तपाईँको चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.